अच्छा, यहाँ दावाजीले चाहिँ आज हामीलाई बन्सिलाम चाहिँ एकदमै जाँचेर परखेर एकदम बेच्नु हुँदैछ। ल दावाजी, यो चाहिँ यति खानु, एक डोज चाहिँ यति।
यति हजुर, एक डोज भनेको यति नै हो हजुर।
अब पानीमा त्यहाँ राख्यो।
बेलुका हजुर, बेलुका भिजाएर बिहान खाँदा झन् अति उत्तम राम्रो हुन्छ।
यो चाहिँ अब कति मिनट पछि चाहिँ अब यसले
15 मिनट भिजेपछि यो आफै बेलिन्छ है त, लटक्क बेलिन्छ।
त्यसलाई अलिक भिजाउनु दिनुहोस्। तपाईँ यो भिज्दै गर्दाखेरि मलाई अरू बताउनुहोस्, तपाईँसँग यो अरू जडीबुटीहरू के के छ त्यो अलिक बताउनुहोस्। बन्सिलाम त छँदैछ, सबै बताउनुहोस् तपाईँको।
मेरोमा तपाईँको टन्सिलको पनि छ होइन, ग्यास्ट्रिकको पनि भयो,
हजुर, त्यो देखाउनुहोस् न, देखाउँदै बताउनुहोस्, देखाउँदै बताउनुहोस् दावाजी।
फत्केरी रहेछ है। फत्केरी त्यो चाहिँ अब यो भनेको तपाईँको माझी फल भन्छ हजुर।
अच्छा, यो के आयो दावाजी? माझी फल,
यो टन्सिलको चाहिँ अति राम्रो दबाई हो यो, एकदम हजुर, एकदम राम्रो।
रामबान, टन्सिलको रामबान। आमामा,
अनि यो चाहिँ तपाईँको ग्यास्ट्रिकको दबाई सबै यो तपाईँको हराभरा अमलाको धुलो पिसेर यसलाई हजुर त्रिफला कायम चुरण भन्छ नि आयुर्वेदिकमा, त्यही हो हजुर यो हजुर।
ए हर्राबर र अमलाको चाहिँ यो। हजुर हजुर हजुर, त्यही हो, त्रिफलाको चाहिँ चुरन। यो चाहिँ कसरी खाने बताउनुहोस् न।
त्रिफला कायम चुरण। किनभने यो घडी तिम्रो बासै बसेको पुरा वाइलिङ गर्नुपर्छ, त्यो ब्याट्री पनि पुरा छ कि वाइलिङ गर्नुपर्छ,
बास बसेको घडी।
पुरा वाइलिङ गर्नुपर्छ। छोड्यो भने अर्को पालि बनाइदिनु न, छोडेन भने त्यतिकै लानु आफू, के गर्नु
दावा सरको त हेर्नुहोस्,
अहिले हुँदैन। त्यो तिम्रो ब्याट्री पुरै छ, फुल छ, त्यो ब्याट्री पनि पर्दैन।
दावा सरकोमा धेरै छन् यहाँ इलेक्ट्रोनिक्स ग्याजेटहरू पनि।
अनि अरू त अब त्यस्तै हो, जिउहरू दुखेको हुन्छ, सबै कुरा तत्त्व कुटेर मिलाएको बत्तिसा भन्छ, त्यो यहाँ बोराभित्र झोलाभित्र छ
हजुर हजुर हजुर, बत्तिसा भन्ने पनि देखाउनुहोस् दावाजी। अब तपाईँको एकदमै अस्ति मन परायो हाम्रो।
हजुर। यो हर्राहरू पनि छ होइन, यो हर्रा खोकीको दबाई हो।
हजुर
यो हिमालय मालिस तेल पनि छ। अनि तपाईँको यो पदमचाल भन्ने भित्र छातीमा दग्दी भएको दबाईहरू पनि छ।
हजुर हजुर,
यो चाहिँ सबै तत्त्व मिलाएर कुटेको दबाई बत्तिसा भन्छ। यसले चाहिँ हर प्रकारको जिउहरू दुख्नेदेखि लिएर होइन तपाईँको आङहरू दुख्छ मान्छेको हुन्छ नि।
बत्तिसा। कतिवटा तत्त्व मिलाएर कसरी खाने त्यो बताइदिनुहोस् न विधि चाहिँ।
यो पनि बेलुका सुत्ने बेलामा सानो चम्चाको एक चमच तातो पानी घोल्ने खाने, अथवा मौरीको मह भयो भने झन् राम्रो, गाईको दुध भयो भने झन् राम्रो हो।
अच्छा अच्छा,
सबै शरीरको जस्तो मस्तिष्क गलेको हुन्छ नि मान्छेलाई, थकित लागेको हुन्छ, यसलाई चाहिँ अति राम्रो काम गर्ने चिज हो यो चाहिँ बत्तिसा भन्छ यसलाई हजुर।
हजुर हजुर हजुर। यो चाहिँ बत्तिसा कति पर्छ त्यसको?
यसको नेपाली 100 रुपियाँ।
यो चाहिँ जिउ दुखाइमा, जिउ दुखाइ दग्दीहरू।
दुख्ने पहिलाको दग्दीहरू छ भने बल्झिएको हुन्छ नि मान्छेलाई, हो त्यस्तालाई खाने हो।
अच्छा अच्छा, अच्छा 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 अच्छा।
अरू त एकदम एकदमै हाम्रो यस्तो हुन्छ, यी यस्तो हुन्छ भाइ, अझै पुरा भिजेको छैन है राम्रोसँगले।
हाम्रो बन्सिलाम भिज्यो कि के छ दावाजी? अब यो खाने योग्यको भयो। अरे बाफ्रे, भिजेपछि चाहिँ यो अझै यो भिजेको छैन, भिजेको छैन।
हामीले त डुप्लिकेट बेच्दैन, यसमा ढुङ्गा माटो पनि केही छैन, चालेर हजुर अति उत्तम छ,
हो रहेछ, हो रहेछ, एकदम चालेर यो चाहिँ सिधै प्रयोग गर्नु मिल्छ।
एकदम मिल्यो हजुर। देख्नुभयो नि यहाँ देख्नुभयो होइन, भित्र रेल परेको हुन्छ, अब चिप्लो हुन्छ है, रेल परेको यो।
अच्छा अच्छा अच्छा, अच्छा, घुमाएर चाहिँ खानुहोस् त सरिन्द्र बाबा, तपाईँले टेस्ट गर्नुहोस्, टेस्ट गर्नुहोस् दावाजी।
यसमा म अलिक तातो होला नि यो लु मैले खाएँ है त्यसो भने सबै साथीभाइले।
होइन, अलिक दिनुहोस् न, अलिक सेलाउनुहोस्। दावाजीले होइन होइन, सट्टै हाल्नुहोस्, जुठै पार्नुहोस्। अरे दावाजीको हेर्नुहोस् बन्सिलाम खोइ।
अलिक तातो छ है थाम चाहिँ
हाम्रो दावा थेवा चाहिँ आफूले खाएरै बताउँछ है यसरी।
ल्याउनुहोस् त, म अलिकति खान्छु।
ल अब हाम्रो बाङ्गाले पनि कति के अलिक जाँच पडताल गरौँ है बाङ्गा।
टेसिलो रहेछ।
अलिक मुनि जमेछ नि त, चम्चीले चलाएर खानुपर्ने हो कि।
हातले कोटाउनुहोस्, हातले क्या। लु हेर्नुहोस्,
यसमा हाम्रो ढुङ्गा माटो केही हुँदैन बिचरा।
हेर पावरफुल रहेछ नि, उता गयो अन्त है दावा थेवा। अझ अरू चाहिँ आज के छ नयाँ नौलो? केही त्यति नै हो।
नयाँ नौलो आज हाम्रोमा यस्तै हो, त्यो मर्चाहरू भनेको तपाईँहरूलाई दिने मिल्दैन।
अच्छा अच्छा,
अब घडीको आइटम भनेको इलेक्ट्रोनिक सामान सबैले मेरोमै छ होइन हजुर।
हजुर हजुर अच्छा,
यस्तै यस्तै हो मैले यो गरेको। अहिले यो बन्सेला भने त मैले गरेको त अहिले त 5 वर्ष भयो।
हजुर हजुर,
पहिला मैले मात्रै बेच्थेँ यो हाम्रो यो फिक्काल एरियामा, इलाम जिल्लामा भनौँ न।
अच्छा अच्छा।
अहिले चाहिँ अब सबै कुरा युट्युबमा लायो, सबैले जानकारी पायो, त्यसले गर्दा अहिले सबैले बेच्नु त बेचिरहेको छ।
लु
तर हामीले जस्तो चाहिँ अब मतलब जानकारी राम्रो दिएर सरसफाइ गरेर चाहिँ बेच्दैन, केलाएर चाहिँ बेच्दैन।
थेवा, अच्छा थेवा, मलाई यो माझी फलको चाहिँ बताउनुहोस् न थेवा, अलिकति कसरी खाने यो चाहिँ बताउनुहोस् न, विधि बताइदिनुहोस् त।
त्यसमा चाहिँ मेन भित्र ए यो चाहिँ नि अब यो तपाईँको यसलाई टुक्रा टुक्रा बनाएर पहिला टुक्रा पार्ने, अनि मुखमा तपाईँलाई सानो टुक्रा हालिराख्ने, त्यसो रस चाहिँ घाँटीमा गइरहोस्।
ज्यू, हजुर हजुर, ए
सुपारी यस्तो कडा पारेर चाहिँ ननिल्ने, मुखमा खेलाइरहने, मुखमा चाहिँ चापिरहँदा रस चाहिँ घाँटीमा गइरहोस्।
चापिरानी,
र भित्रको तपाईँको भित्र घाँटीभित्र घाउै छ भने पनि घाउ जाति हुन्छ।
अच्छा अच्छा अच्छा, बहुत बहुत धन्यवाद थेवा, जानकारीको लागि बहुत बहुत धन्यवाद।
ल हस् त।
उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो दावा थेवा, उहाँ चाहिँ जडीबुटी बेच्नुहुन्छ यहाँ शान्ति बजार हाटमा।